धरान 4 क्षितिज डाँडामा सडक अवरुद्ध। मजदुर भवन निर्माणमा अध्यक्ष भीमज्वाला राईद्वारा 30,000 सहयोग। रौतहटमा छुरा प्रहार गरी युवकको हत्या, एकजना पक्राउ। सोमपालको 5 विकेटमा नेपालको लगातार दोस्रो जित। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको क्षितिज डाँडामा विगत केही दिनदेखि आएको लगातार वर्षाका कारण गएको पहिरोले सडक अवरुद्ध भएपछि स्थानीयको धरानको मुख्य बजारसँग सम्बन्ध विच्छेद भएको छ। उक्त सडक अवरुद्ध भएपछि यहाँका सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। पर्यटकीय क्षेत्र क्षितिज डाँडामा अहिले सडककै कारण ग्राहक पुग्दैनन्, जसका कारण होटल व्यवसाय ठप्प हुँदा व्यवसायीहरू चिन्तित बनेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन कोशी प्रदेश कमिटिको भवन निर्माण अभियानमा संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले नगद 30,000 सहयोग गरेका छन्। संगठन कोशी प्रदेश कमिटिले आयोजना गरेको यातायात मजदुर भवन निर्माण सम्बन्धी प्रदेश स्तरीय अगुवा भेलामा केन्द्रीय अध्यक्ष राईले उक्त रकम दिने घोषणा गरेका हुन्। संगठनको 10 धुर जग्गामा संगठनले 2 तले भवन निर्माण तयारी गरेको छ। प्रदेशभरि 36वटा जिल्ला, पालिका र इकाइ समितिहरू रहेको संगठन कोशी प्रदेश कमिटिले 50% आफ्नै स्रोत साधन र बाँकी सहयोगी शुभेच्छुकहरूको सहयोगमा भवन निर्माण सम्पन्न गरिने प्रदेश अध्यक्ष गौरी लामाले बताए। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या भएको छ। गौरी नगरपालिका 5 गौरी शङ्कर कलेज अगाडि विवादको क्रममा छुरा प्रहार गरी अन्दाजी 22 वर्षीय युवकको हत्या भएको रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिए। उनका अनुसार आज दिउँसो 2:40 बजे रौतहटको यमुना माई गाउँपालिका 5 का 22 वर्षीय साहबुद्दिन मियामाथि छुरा प्रहार भएको हो। गम्भीर घाइते अवस्थामा युवकलाई प्रादेशिक अस्पताल गौरमा उपचारको लागि लैजाने क्रममा उनको मृत्यु भएको डीएसपी कार्कीले बताए। घटनास्थलबाट छुरा प्रहार गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 3 का युवक मनोज राम रहेका छन्। पक्राउ परेका उनीमाथि कारबाही तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। बुधबार भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराए। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको रेनेगेड्स 20 ओभरमा 106 रनमा अल आउट भयो। रेनेगेड्सका अर्जुन नायरले सर्वाधिक 26 रन बनाए। जेएम लेमिरले 18 तथा ह्यारी डिक्सनले 16 रन बनाए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन दिएर 5 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह ऐरी र साहेब आलमले एक एक विकेट लिए। त्यसपछि नेपालले टस जितेर पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले 22 बलमा 1 चौका र 1 छक्का सहित सर्वाधिक 29 रन बनाए। आजको खेलमा कप्तानी गरेका दिपेन्द्र सिंह ऐरीले 28 बलमा 27 रन बनाए। लोकेश बमले 16 बलमा 24 रन बनाए। भीम सार्कीले 17 तथा आसिफ शेख र रूपेश सिंहले समान 12 रन बनाए। नेपाल हालसम्म खेलेका 5 खेल मध्ये सुरुवाती 3 खेलमा लगातार पराजित हुँदा त्यसपछि लगातार 2 जित निकालेको हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।